नम्रता निकाल्ने तयारी चाहिँ लगभग 3 वर्ष अघिदेखिकै हो।
सैघाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार, म रेणु ऋषि। आज हामी यस्तो विषयवस्तु लिएर तपाईहरुमा आज उपस्थित भएका छौँ कि पछिल्लो समय नायिका नम्रता श्रेष्ठले दिएको एउटा अभिव्यक्तिबारे जे होस् भाइरल नै भएको छ। त्यो अभिव्यक्ति के कुरा थियो भने लेखक तथा वरिष्ठ पत्रकार सबिन प्रियासनले लेख्नु भएको नोभेल नम्रता, खासमा नोबेल नम्रतामा नायिका नम्रता श्रेष्ठको जीवन कहानीलाई समेटेर त्यो कथा नोभेल बनाइएको थियो। त्यो नोभेलमा चाहिँ नम्रताले मेरो इच्छा विपरीत मेरो सहमति बिना नै लेखकले आफ्नो बायोग्राफी बनाए भन्ने खालको त्यस्तो खालको अभिव्यक्ति दिइराखेकी छिन्। यसबारेमा यसका लेखक के भन्नुहुन्छ त भन्ने बारेमा यस विषयवस्तुलाई प्रस्ट्याउनको लागि तपाईँहरूमा आज हामी उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नोबेल नम्रताका लेखक तथा उहाँले धेरैभन्दा धेरै उपन्यास पनि बजारमा ल्याइसक्नु भएको छ। भर्खरै मात्रै उहाँको सेल्फी उपन्यास पनि बजारमा आएको छ। हामी सबै विषयवस्तुमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब हिजो आज त म नयाँ उपन्यासहरू निकाल्ने अहिले प्रक्रियामा छ र भर्खरै सेल्फी उपन्यास आएको छ, त्यसको प्रमोसन र अरू उपन्यासहरू निकाल्ने तयारी गरिरहेको छु।
सेल्फीको विषयमा एकैछिनपछि कुराकानी गरौँला, तर हामी सुरुमै जुन नम्रता श्रेष्ठले दिएको अभिव्यक्तिबारेलाई चाहिँ प्रस्ट्याउन खोज्छौँ। कतिको दाइलाई चाहिँ नम्रताले दिएको अभिव्यक्तिबारे त्यसले चाहिँ कतिको छोयो होइन, दाइमाथि कस्ता कस्ता खालका कुराहरू आइराखेको छ?
होइन, अब यो कुराले चाहिँ मलाई पनि देशभरिबाट विभिन्न मैले चिने जानेका साथीहरू र अन्य पत्रकार साथीहरूले पनि सोधिरहनु भएको छ। विदेशमा रहेका विभिन्न व्यक्तिहरूले पनि फेसबुकमा होइन, अनलाइन मेसेन्जरहरूमा यो विषयमा के हो भनेर मसँग चाहिँ बुझिरहनु भएको छ। अब यहाँले भने जस्तै पछिल्लो चरणमा सेल्फी उपन्यास प्रकाशित भइसकेपछि यो अलि अहिले चाहिँ एकदमै यसले चाहिँ बजार लिएको छ सेल्फी उपन्यासले।
हजुर।
त्यसले गर्दाखेरि उपन्यास निस्किन बित्तिकै विभिन्न अनलाइनहरूमा पत्र पत्रिकाहरूमा चाहिँ मेरो बारेमा, सेल्फी उपन्यासको बारेमा चाहिँ समाचारहरू प्रकाशित हुने क्रममा थोरै अब धेरै केही साथीहरूले चाहिँ यही तपाईँले नोबेल नम्रता पनि निकाल्दै हुनुहुन्थ्यो, अनि अब लेखनी क्रममा चाहिँ कसरी साहित्यमा लाग्नुभयो भन्ने सवालमा चाहिँ मैले नम्रता श्रेष्ठका कारण चाहिँ म उपन्यास लेखनमा फेरि फर्केको हुँ भनेर भनेको थिएँ। त्यो विषय चाहिँ अलिकति भाइरल भएर रहेछ।
हजुर।
अनि त्यो भाइरल भइसकेपछि अब नोबेल नम्रता निकाल्ने तयारी चाहिँ लगभग 3 वर्ष अघिदेखिकै हो। 3 वर्ष अघिदेखि नै यो कुरा चाहिँ, यो विषय अलिअलि चर्चामै छ मिडियाहरूमा पनि। त्यसले गर्दा पछिल्लो चरणमा अब अलि जहाँ जाँदाखेरि पनि जसले पनि त्यो किताबको बारेमा पनि सोध्ने भएको कारण चाहिँ सम्भवतः म नयाँ वर्षमा 2076मा नम्रताजीसँग चाहिँ समन्वय गरेर भनौँ सहमति ल्याएर एक किसिमले हामी बसेर कस्तो निकाल्ने भनेर चाहिँ म सायद त्यो वर्ष एउटा मात्रै किताब निकाल्छु होला भनेर चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ भनेको थिएँ होइन। त्यही कुरोलाई चाहिँ अलि अलि भाइरल भयो त्यो। साथीहरूले चाहिँ कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन। त्यसैमा चाहिँ अब नयाँ वर्षमा भनौँ 76मा नोबेल नम्रता बजारमा आउँदै भन्ने किसिमको न्युज आएछ। त्यसैमा चाहिँ मिति नै तोकेर वैशाख 1 गते नोबेल नम्रता बजारमा आउँदै भन्ने किसिमको चाहिँ अब न्युज आएपछि त्यो अलिक भाइरल भयो।
हजुर।
अनि त्यो अब नम्रताजीले चाहिँ थाहा पाउनु भएछ। थाहा भइसकेपछि उहाँहरूले मतलब उहाँको टिमले चाहिँ मलाई फोन गरेको थियो। अनि फोन गरिसकेपछि अब लामो कुराकानी भयो यो विषयमा। लामो कुराकानी भइसकेपछि अब दसैँपछि लगत्तै हामी भेटेर अब के गर्ने होइन, जे गरे पनि बसेरै लिखित रूपमा गर्ने भन्ने कुरा चाहिँ हाम्रो कुराकानी भएको थियो। फेरि एकाएक पछिल्लो चरणमा चाहिँ उहाँ पत्रकार सम्मेलनमा चाहिँ होइन मैले अनुमति नै दिएको छैन, आउँदैन भन्ने किसिमको अब त्यो मैले सुनेँ मिडियामा।
परिस्थिति।
त्यसपछि उहाँ र मेरो कुराकानी त भएको छैन उहाँको टिमसँग, तर अब म उहाँहरूसँग एकपल्ट कुरा भइसकेको भएर दसैँपछि नै उहाँसँग मेरो चाहिँ भेट हुन्छ होला।
हजुर। कस्तो दाइले योभन्दा अगाडि नम्रताजीसँग भेट नगरिकनै उपन्यास लेख्न सुरु गर्नुभएको थियो?
यो भेट नगरे त होइन, आजभन्दा अब 3 वर्ष अगाडि उहाँ यहीँ दाङमा आउनुभएको थियो, म पनि दाङमै बस्ने।
हजुर। हजुर
फिल्म सम्बोधनको च्यारिटी सो गर्ने क्रममा चाहिँ उहाँ दाङ आउनुभएको थियो। यहाँ पत्रकार सम्मेलनहरू भयो, कार्यक्रम भयो, स्वागत सम्मान होइन।
हजुर
त्यसपछि त्यो फिल्म पनि हामी गणेश हलमा नै सबै धेरै थियौँ, त्यहाँ बसेर हेऱ्यौँ। हेरिसकेपछि त्योभन्दा अगाडि मैले धेरै अगाडि उहाँको बारेमा लेख्ने तयारी गरेको थिएँ, तर त्यतिखेर चाहिँ म अलिकति बढी पत्रकारितामा क्रियाशील भएर साहित्यको लेख्ने चाहिँ मसँग त्यस्तो फुरेन मलाई भनौँ। तर जब 3 वर्ष अगाडि उहाँसँग भेट भइसकेपछि म चाहिँ यो विषयमा लेख्दा राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई। अनि त्यसपछि मैले उहाँसँग चाहिँ त्यतिखेर प्रत्यक्ष कुराकानी भएन, उहाँको त्यो फिल्मको निर्माताहरू यहीँ दाङकै हुनुहुन्थ्यो, उहाँहरूसँग मैले कुरा गरेर एकचोटि कुरा गरिदिनु न, म चाहिँ यो विषयमा लेख्छु, लेख्न लाग्छु भनेर चाहिँ उहाँहरूसँग कुरा हुन्छ, हामीले चाहिँ भनिदिन्छौँ भन्नुभयो उहाँहरूले।
हजुर हजुर
उहाँहरूले भन्दाखेरि ठिकै छ नि त, अहिले लेख्नुहोस् अनि भेटौँला भन्ने किसिमको कुरा भयो। कुरा आइसकेपछि मैले चाहिँ लेखेँ भनौँ, उहाँको अब विभिन्न पत्र पत्रिकाहरूमा होइन, अनि अन्तर्वार्ताहरू, त्यसपछि विभिन्न उहाँका साथीहरू होइन, विभिन्न उहाँलाई चिने जानेका मान्छेहरूसँग बुझेर मैले चाहिँ लेखेँ भनौँ। लेखिसकेपछि फोनमा चाहिँ अलिक कुराकानी हुन लाग्यो उहाँ र मेरो। त्यसपछि कुराकानी भएपछि म चाहिँ उहाँसँग भेट्न पनि गएँ, आफूले लेखेको कुराहरू ल्याएर लगेर अनि उहाँलाई दिएँ।
हजुर हजुर
दिइसकेपछि त्यतिखेर चाहिँ उहाँ सकारात्मकै हुनुहुन्थ्यो।
हजुर
अनि यसमा चाहिँ अब पछि फोनबाट चाहिँ उहाँले पढिसकेपछि अब को कोले पढ्नुभयो होइन, अनि सल्लाह पनि दिएछन् उहाँको मान्छेहरूले।
हजुर
यसमा केही कुराहरू थपेर, केही कुराहरू झिकेर पछि भेटेरै राम्रो तरिकाले गरौँ न त भनेर उहाँले भन्नुभएको थियो। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्नुहुन्थ्यो उहाँले। म चाहिँ ठिक छ नि त, भेटेरै गर्दा अझै राम्रो होला, त्यसपछि तपाईँले भनेको कुराहरू पनि म त्यसमा थप्छु, करेक्सन गरौँ, तपाईँको इच्छाअनुसार निक्लिन्छ भन्ने भयो। अनि म चाहिँ त्यसपछि अलिक बढी पत्रकारिताको अब विभिन्न पदहरूमा, जस्तो पत्रकार महासङ्घकै अध्यक्ष भएँ होइन दाङको, त्यसपछि केन्द्रमा पनि विभिन्न पदहरूमा भएपछि म अलि बढी व्यस्त भएँ। अनि व्यस्त भएर अनि यो बिचमा चाहिँ अब लेख्ने अलिक बढी भूत सवार भएको थियो। त्यसले गर्दा मैले लगभग 5-6 वटा उपन्यास चाहिँ लेखेँ। लेख्दा मेरो 4वटा त निक्लिहाल्यो होइन, अनि निक्लियो 2वटा नोबेल नम्रता बाहेक अरू 2वटा निक्लिने प्रक्रियामा छ।
हजुर हजुर।
त्यसपछि म अब चाहिँ उहाँसँग भेटेर अलि नयाँ कुराहरू उहाँ यस बिचमा पनि उहाँले चाहिँ फिल्मी क्षेत्रमा राम्रो प्रगति गर्नुभएको छ होइन, ती कुराहरू पनि थपेर निकाल्छु भन्ने चाहिँ मलाई लागेको थियो। तर ठ्याक्कै परिस्थिति चाहिँ अलिकता चाहिँ बिग्रिएको हो कि कस्तो कस्तो भएको जस्तो चाहिँ देखिया छ।
आखिर हजुरहरूको भेट पनि भएको रहेछ, फोन वार्ता पनि भइरहेको रहेछ र पाण्डुलिपि पनि दिइसक्नु भएको रहेछ। त्यति कुरा हुँदाहुँदै, सहमति हुँदाहुँदै एकाएक बिचमा आएर नम्रताजीले होइन मेरो सहमति छैन, इच्छा विपरीत नै हो भन्ने खालको अभिव्यक्ति दिइराख्नु भएको छ। खास नोबेलमा त्यस्तो के कुरा समावेश छ र त्यो कुराप्रति उहाँ असन्तुष्ट हुनुभयो?
नोबेलमा त त्यस्तो नराम्रो त केही पनि छैन। अब जस्तो मलाई लाग्छ अब मान्छेले दिनहरू बित्ने क्रमसँगै सोच पनि परिवर्तन गर्छ होइन।
हजुर
जस्तो यो 2.5-3 वर्ष अगाडि नै यो विषय चाहिँ एकदमै भाइरल भएको कुरा हो।
हजुर
जस्तो हरेक अनलाइनहरूमा इभन साप्ताहिकदेखि लिएर होइन, अनि कान्तिपुर, यी कान्तिपुरमा हजारौँ हजारले हेरेको, हजारौँ हजारले सेयर गरेको विषय हो नोबेल भनौँ नायिका नम्रता श्रेष्ठको विषयमा यस्तो उपन्यास निक्लिँदैछ भन्ने कुरो चाहिँ भएको कुरा हो त्यो।
हजुर
यदि उहाँलाई चाहिँ यदि त्यस्तो इच्छा थिएन अथवा चाहिँ मनै थिएन भने त मलाई लाग्छ त्यतिखेर नै मेरो सहमति छैन भनेर समाचार आउनु पर्ने नि त।
हो हो
यो बिचमा उहाँ धेरै मिडियासँग पनि टच हुनुभयो होला, तर कहीँ पनि यो विषयमा त अहिले आएको छैन। तर खालि के हो भनेपछि अलिकति उहाँहरूको टिमको गुनासो चाहिँ यो लेख्न ला भन्दा पनि, उपन्यास यो भनौँ उहाँको बारेमा निक्लिन ला भन्दा पनि एकाएक मिति नै तय गरेर चाहिँ भनौँ वैशाख 1 गते सार्वजनिक गर्ने भन्ने कुरा आयो, हामीसँग बसेर गरेका हुन्थ्यो भन्ने किसिमको थियो सुरुमा होइन।
हजुर
सायद हामी भेट्छौँ, अब उहाँ पनि सकारात्मक सोच भएकै मान्छे हुनुहुन्छ, उहाँको टिम पनि त्यही किसिमको सोच भएको मान्छे हुनुहुन्छ होइन।
हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ अब अझै पनि मलाई त सम्भवतः किताब भनौँ उहाँको बारेमा निक्लिन्छ जस्तो लाग्छ होइन, म निकाल्छु जस्तो लाग्छ होइन। जस्तो यहाँले भने जस्तै अब त्यो भित्र के थियो भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यस्तो जुन किसिमले अहिले भाइरल भएको छ अनि विभिन्न कुराहरू ल्याएर मिडियामा पनि आइरहेछ, त्यस्तो केही पनि छैन त्योमा।
हजुर। हजुर।
खालि के छ भनेपछि मान्छेलाई अप्ठ्यारो परेपछि कसरी सम्हालिनुपर्छ, अप्ठ्यारो पर्दाखेरि त्यसमा पनि अझ महिलालाई कुनै पनि विषयमा एकदमै जटिल समस्या पर्यो, अप्ठ्यारो पर्यो भने साथीभाइले कसरी चाहिँ सपोर्ट गर्नुपर्छ, अनि त्यसपछि घर परिवारले कसरी रेस्पोन्स त्यसको लिनुपर्छ होइन, त्यसलाई सही बाटोमा अगाडि बढाउनको लागि चाहिँ कसले के गर्नुपर्छ र कसरी अगाडि बढ्दाखेरि जिन्दगी सफल हुन सक्छ भन्ने कुराहरू मात्रै छ त्योमा।
हजुर।
तर त्यहाँ अलिकति चाहिँ नभएका कुराहरू पनि यस्तो यस्तो छ भनेर अनेक टिका टिप्पणीहरू भएको छन् होइन। त्यस्तो नकारात्मक कुराहरू त्यसमा केही पनि छैन। त्यो उहाँले पनि पढ्नु भएको छ, सम्भवतः उहाँले पनि थाहा पाउनु भयो होला जस्तो मलाई लाग्छ पहिला लेखेको कुरामा।
कतिपय अनलाइन मिडियाहरूको समाचारहरू देख्दाखेरि अब नम्रता श्रेष्ठको टोटल जीवन कहानीमा समावेश नोबेल हो नि त, नोबेल नम्रता, अनि त्यसमा चाहिँ उनको व्यक्तिगत कुराहरू जुन गोप्य कुराहरूमा पनि त्यसमा पनि समावेश गरिएका कारण चाहिँ उनी अलिकति आक्रोशित भएकी हुन् भन्ने कुरा पनि छ नि।
होइन, व्यक्तिगत कुराहरू त छैन। अब जस्तो मैले नलेखे पनि त्यसमा समावेश नभए पनि उठाउनेले उठाइरहेछन्, तपाईँले पनि देखिरहनु भएको छ होइन।
हजुर।
तर त्यो व्यक्तिगत कुराहरू, अब यो सही प्रश्न पनि गर्नुभयो, कसैको व्यक्तिगत कुराहरू मिडियामा हामीले अथवा हामीले पनि ल्याइरहेछौँ, ल्याउँछौँ होइन, त्यो ट्रेन्ड छ।
हजुर।
त्यसले गर्दाखेरि हामीले यो सोच्दैनौँ कि उसको जिन्दगीमा, उसको घर परिवारमा कस्तो नकारात्मक असर पर्छ भन्ने कुराहरू हामीले सोच्दैनौँ। कतिपय कुराहरू यहाँले देखिरहनु भएको होला, त्यस्तो कुराहरू सार्वजनिक भइसकेपछि मान्छेहरूले आत्महत्या गर्ने, सिङ्गो घर परिवारले आफ्नो जिन्दगी लथालिङ्ग पारेको पनि यहाँले अथवा हामीले पनि समाचारहरू पनि बनाइरहेछौँ, त्यो किसिमको घटनाक्रमहरू घटिरहेछन्।
हो।
यावत कुराहरू चाहिँ वास्तवमा यहाँले भने जस्तै त्यो गर्नुहुन्न। त्यस्तो व्यक्तिगत कुराहरू चाहिँ कसैले पनि ल्याइदिँदाखेरि क्षणिक केही चाहिँ चर्चा त अब त्यो सम्बन्धित मिडियाले बटुल्ला होइन अथवा व्यक्तिले बटुल्ला, तर त्यसले चाहिँ दीर्घकालीन रूपले चाहिँ नकारात्मक असर नै पर्छ, समाजमा पनि पर्छ, उसको जीवनमा पनि पर्छ। त्यसले गर्दाखेरि यहाँले देख्नुभयो होला धेरै मान्छेहरूले त्यस्तो घटनापछि चाहिँ आत्महत्या गर्ने, आफूलाई बिगार्ने होइन, समाजमा प्रगति केही पनि गर्न नसक्ने हामीले देखिरहेछौँ।
हो। हजुर।
तर त्यस्तो घटना घटिसकेपछि पनि नम्रताजीले चाहिँ आफूलाई चाहिँ केही समय त अब उहाँलाई गाह्रो भयो होइन, उहाँ त्यो क्षेत्रमा, सिने क्षेत्रमा पनि अथवा सामाजिक खुल्ला रूपमा पनि आउन सक्नु भएन होइन, आउन सक्नु भएन।
हजुर।
हो, मैले भन्न खोजेँ कि कुनै कुनै समस्याहरू पर्दाखेरि कसरी आफूलाई चाहिँ समाजमा स्थापित गर्न सकिन्छ, कसरी सफलतातर्फ आफू उन्मुख हुन सकिन्छ, त्यसको लागि घर परिवारले के गर्नुपर्छ, साथीभाइले के गर्नुपर्छ, स्वयं आफूले पनि के गर्नुपर्छ भन्ने कुराहरू त्यो पुस्तकमा छ।
जुन नम्रता श्रेष्ठले यस्तो खालको अभिव्यक्ति दिइसकेपछि उहाँसँग तपाईँ प्रत्यक्ष कन्ट्याक्टमा आउनु भयो कि भएन?
होइन, अहिले त म आएको छैन, किनभनेपछि अब मिडियामा कतिपय कुराहरू तपाईँले देख्नु भएको छ, उहाँको प्रत्यक्ष भिजुअल चाहिँ मैले हेरेको छैन होइन, उहाँले कसरी त्यहाँ भन्नुभएको थियो पत्रकार सम्मेलनमा त्यो मैले बुझेको पनि छैन।
हो।
हुन त मेरै धेरै साथीभाइहरू पनि हुनुहुन्छ होइन, केवल दसैँपछि उहाँसँग, उहाँको टिमसँग भेट्ने भनेर हामीसँग कुराकानी भइसकेपछि, मसँग कुराकानी भइसकेपछि अब मिडियामा आएको कुरालाई लिएर मैले उहाँसँग चाहिँ किन यस्तो आयो भनेर सोधिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
अब जे हुन्छ दसैँपछि लगत्तै म पनि काठमाडौँ जान्छु होइन, त्यतिखेर उहाँहरूसँग सौहार्दपूर्ण तरिकाले मेरो भेट हुन्छ। अब उहाँहरूले ठिकै छ निकालौँ भन्नुभएछ भनेपछि उहाँहरूले जसरी भन्नुहुन्छ म त्यो निकाल्न तयार छु होइन।
हजुर।
अब जबरजस्ती त अब कसैको बारेमा पनि मैले निकाल्छु अथवा निकाल्नुपर्छ भन्ने मान्यता मेरो होइन।
हो। अब यस सँगसँगै यहाँले त धेरै उपन्यास पनि बजारमा आइसकेका छन्। खास कतिवटा उपन्यास आयो यहाँको बजारमा?
अब अहिलेसम्म 6वटा उपन्यास मेरो आइसकेको छ र प्रकाशित भइसक्यो बजारमा छ, र कि एउटा कथा सङ्ग्रह र एउटा पुस्तक पनि मेरो भनौँ 8वटा किताब र 6वटा उपन्यास प्रकाशित छ।
प्रकाशित भइसकेको छ। जति पनि उपन्यासहरू बजारमा आए जो सबैले मन पराइदिनु भएको छ, सबैले रुचाइदिनु भएको छ। जुन यो उपन्यास बजारमा नआउँदै एक खालको चर्चा बजारमा छ, जो विवादमा नै आयो भनौँ न होइन, कस्तो लाग्छ यहाँलाई चाहिँ? योभन्दा अगाडि यति धेरै उपन्यास निकाले, जो सहज तरिकाले अगाडि बढ्यो, बिचमा चाहिँ ननिक्लिँदै यति धेरै विवादमा आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
होइन, त्यस्तो मलाई अब म सकारात्मक चिन्तन राख्ने मान्छे हो।
हजुर।
अब कुनै पनि कुराहरू भएपछि मनमा चाहिँ त्यस्तो तुस राख्ने अथवा चाहिँ नि हिंसाबोध गर्ने होइन, निराश भएर बस्ने मान्छे चाहिँ म होइन।
हजुर।
अब किनभने वास्तवमा त्यो नम्रताको बारेमा मैले उहाँलाई आफू जस्तै लागेर लेखेँ हो, किनभने मैले पनि धेरै यस्ता दुःख पीडाहरू भोगेँ होइन, तर म कहिले पनि थाकेर बसेन कि।
हजुर।
हिजो थाकेर बसेको भए सायद म पनि यो लेभलमा चाहिँ आउन सक्ने थिइनँ।
हजुर।
अब यहाँले देखिरहनु भएको छ, अब कतिपयले चाहिँ यहाँले भने जस्तै अब के अरे नम्रताकै बारेमा जबरजस्ती लेखेर त चाहिँ चर्चामा आउन पो खोजिरहेको कि भनेर पनि साथीहरूले सोध्नुहुन्छ होइन, पत्रकार साथीहरूले पनि त्यो पनि सोधिरहनु भएको छ।
हजुर।
तर मलाई चाहिँ कसैको बारेमा कसैलाई विवादमा ल्याएर विवादमा तानिएर चर्चामा आउनु छैन। अब किनभने देख्नु भएको छ तपाईँले, दाङको पत्रकार महासङ्घको अध्यक्ष छु, लगभग दिनमा 5-6 वटा कार्यक्रमको उद्घाटन गर्न त म प्रमुख अतिथि भनेर आफै जान्छु यहाँ दिनदिनै यहाँका मिडियाहरूमा मेरा फोटाहरू छापिने, नामहरू छापिने, मेरा भनाइहरू छापिरहेको हुन्छन्।
हजुर।
अनलाइनहरूमा त्यही किसिमले, रेडियो टेलिभिजनहरूमा त्यही किसिमले मेरो नाम आएको आइछ।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ अब कसैको व्यक्तिगत जीवनमा खेलेर आफूलाई चर्चामा आउनु छैन। र अब त्यसले गर्दाखेरि अब उहाँले के सोच्नुहुन्छ त्यो उहाँको बाटो, मैले अघि पनि भनिहालेँ। तर कम्तीमा पनि मेरो आफ्नो बुझाइ चाहिँ के हो भनेपछि उहाँको जिन्दगी चाहिँ उहाँको सङ्घर्षले धेरै मान्छेहरूलाई चाहिँ प्रेरणा दिन्छ। अब सकारात्मक सोच्ने हो भनेपछि सकारात्मक चिन्तन राखेर अगाडि बढ्न चाहने मान्छेलाई चाहिँ उहाँको जिन्दगीले, उहाँको भनौँ अहिलेको पछिल्लो सङ्घर्षले, पछिल्लो सफलताले चाहिँ धेरै मान्छेलाई अगाडि बढ्न चाहिँ प्रेरणा दिन्छ। त्यसले गर्दा अहिले पनि हेरिरहनु भयो होला, आजको डेटमा पनि धेरै मान्छेहरूले आत्महत्या गरिरहेका छन्। इभन सानो कुरामा प्रेम प्रस्ताव स्वीकारेन भनेर पनि मान्छेले आत्महत्या गरिरहेछ, पढाइमा फेल भए भनेर पनि मान्छेले आत्महत्या गरिरहेछ, भनेको जस्तो खान पुगेन भनेर पनि मान्छेहरूले आत्महत्या गरिरहेछन्। कम्तीमा पनि ती मान्छेहरूको जीवन चाहिँ उहाँको भनौँ जीवन कथाले चाहिँ बचाउन सक्छ भन्ने मेरो मान्यता हो। सङ्घर्ष गरेर सफलतातर्फ उन्मुख ती मान्छेहरूलाई चाहिँ जो निराश भएर बसिरहेका छन् ती मान्छेहरूलाई अगाडि बढाउन प्रेरणा दिन्छ उहाँको जीवन कथाले भन्ने हो मेरो चाहिँ आफ्नो।
हुन त निकै कडा मेहनत परिश्रमपछि पनि नाम कमाउन सफल धेरै नायिकाहरू पनि छन्, तर तपाईँको रोजाइमा नायिका नम्रता श्रेष्ठ पर्नुकै कारण चाहिँ एउटा भिडियो नै थियो कि अन्य अन्य कारण पनि छन्?
होइन, यस्तो हो। अब तपाईँले देखिरहनु भएको छ नेपाली समाज अहिले पनि महिलाहरू धेरै पछाडि पारिएको नेपाली समाज हो होइन। त्यसमा पनि अझ अहिले पनि लाखौँ दिदीबहिनीहरू घरभित्रै सीमित हुनुहुन्छ, खुल्ला रूपमा चाहिँ सबैजसो काम गर्न पाउनु भएको छैन।
हजुर।
त्यसमा पनि अझ यहाँले भने जस्तो यस्तो उहाँले भोगेको जस्तो कथा त झन् कसैले पनि भोग्छ भनेपछि त्यो चाहिँ बाहिर आउन सक्छ होला जस्तो मलाई लाग्दैन। तर अरूले पनि सङ्घर्ष गरिरहनु भएको छ, दुःखपछि सुखका दिनहरू अरूका पनि आएका छन्, तर अरूको र उहाँकोमा अलिक फरक लाग्यो र होइन, उहाँ यस्तो जटिल समस्या भोगेर पनि उहाँ यहाँसम्म आउनुभयो भन्ने कुराले गर्दाखेरि मलाई चाहिँ छोयो, त्यसले गर्दाखेरि मैले चाहिँ लेखेँ।
अब अलिकति टपिकलाई पनि चेन्ज गरौँ होइन, हामीले सबिन प्रियासनलाई कस्तो खालको साहित्यकार भनेर चिन्छौँ?
अब कस्तो खालको भन्दा पनि म चाहिँ अब हुन त सुरुमा म साहित्यबाटै पत्रकारितामा प्रवेश गरेँ हो होइन, तर पछिल्लो चरणमा चाहिँ म पत्रकारिता सँगसँगै अहिले साहित्यलाई पनि अलि प्राथमिकता दिएको छु।
हजुर।
अब मैले अहिले जति पनि किताबहरू कथाहरू लेखेको छु आफूले भोगेका होला होइन, अथवा आफ्ना साथीभाइहरूले अथवा कहीँ सुनेर होला होइन, कहीँ देखेर होला, त्यस्तै कथाहरू नै लेखेको छु। त्यसले गर्दाखेरि अब मलाई अब यथार्थवादी साहित्यकार भन्दा ठिकै लाग्छ कि जस्तो लाग्छ, किनभने योभन्दा अगाडि सेल्फी पनि मैले एउटा जीवन्त कथामा लेखेको त्यो चाहिँ उपन्यास हो।
फरक।
उहाँहरू सिङ्गो घर परिवार नै हो हाम्रो कथा हो भनेर चाहिँ विमोचन कार्यक्रमदेखि लिएर विभिन्न मिडियाहरूमा चाहिँ गएर उहाँहरू बोलिरहनु भएको छ होइन।
हजुर।
अन्य उपन्यासहरू पनि कोही देखिनु भएको छैन, तर मैले चाहिँ जे होस् यथार्थ घटनामा नै हरेक कुराहरू चाहिँ लेखिरहेको छु
हुन त यहाँले 6-7 वटा उपन्यास लेखिसक्नु भएको छ। चर्चा कमाउन सफल उपन्यास भनौँ अथवा सबिन प्रियासनलाई चिनाएको उपन्यास चाहिँ कुन हो?
होइन। अब मलाई चाहिँ यहाँको पछि त यस्तो हो, म चाहिँ लगभग 15 वर्ष अगाडि मैले चाहिँ रोदन पछिको उपन्यास सुरुमै मेरो साहित्यिक यात्रा उपन्यासै निकालेर भयो।
हजुर।
तर 3 वर्षसम्म म साहित्यमा रहेँ। त्यसपछि अनि त्यतिखेर 3वटा किताब निकालेँ मैले। त्यसपछि लगभग 9-10 वर्षसम्म मैले किताबै निकालेन, साहित्यको स पनि लेखेन।
हजुर।
अनि त्यसपछि लगत्तै नम्रताको बारेमा लेख्न सुरु गरेँ 3 वर्ष अगाडि। र यो बिचमा मैले 3 वर्षको दौरानमा 4वटा उपन्यास निकालिसकेको छु। 2वटा अब निक्लिने क्रममा चाहिँ यही वर्षमा निक्लिन्छ अब लक्की चार्म र ब्रेकअप डायरी भन्ने। अनि अब सम्भवतः हामी बिचमा कुरा मिल्यो भने अर्को वर्ष चाहिँ नोबेल नम्रता निक्लिन्छ होइन। यदि उहाँले सहमति दिनुभयो भने, इच्छा जाहेर गर्नुभयो भने। यहाँले भने जस्तै पछिल्लो चरणमा कथावस्तुको विषयवस्तुको आधारमा त भन्नुपर्दा पुनरागमन मेरो यो 2073 साल जेठमा निक्लिएको उपन्यास हो। त्यो विषयवस्तुको आधारमा चाहिँ एकदमै स्ट्रङ उपन्यास हो। एउटा चाहिँ कुमारी आमाको कथा छ त्यसमा होइन। अब अविवाहित आमा बन्दाखेरि कस्तो चाहिँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा छ। त्यो कथावस्तुको आधारमा चाहिँ त्यो एकदमै स्ट्रङ उपन्यास हो। तर त्यसपछि चाहिँ मेरो पल्लवी उपन्यास निक्ल्यो र चर्चामा चाहिँ पल्लवी उपन्यासले चाहिँ एक किसिमले चाहिँ देश विदेशमा चाहिँ मलाई अलिकता चिनाउन सफल भयो।
हजुर। चिनाउन सफल भए।
त्यसपछि मेरो सहनशीलता उपन्यास बजारमा आयो र अहिले लगत्तै 1.5-2 महिना भयो सेल्फी बजारमा आएको छ र सेल्फीले झन् मेरो चाहिँ हाइट एक किसिमले चाहिँ बढाइदिएछ अहिले।
खासमा अब सेल्फीको बारेमा के भनिदिनु न अन्तिममा।
सेल्फी चाहिँ एकजना यस्तो सङ्घर्षमा हुमिएको घर परिवारको कथा हो होइन, जसले चाहिँ दुःखको सगरमाथामा पाइला राखेर पनि सुखको खोजी गर्दै हिँडेको कथा छ। त्यसमा पनि अनि त्यो घर परिवारको सिङ्गो अभिभावकहरूको कथा छ होइन। अनि एकजना युवती जो चाहिँ एकदमै सुन्दरी पनि छिन् होइन, तर उनको एउटा हात हुँदैन।
हजुर। हजुर।
त्यो हात नभएका कारण चाहिँ उनमा आएको हिंसा बोध होइन, त्यसले गर्दाखेरि उनले सुरुमा चाहिँ के गर्नु सके भने पछि चाहिँ उनले राम्रो तरिकाले पढेर होइन, जागिरहरू खाएर आफ्नो घर परिवार होइन, त्यो किसिमले चाहिँ घर परिवारलाई माथि ल्याएको कथा छ त्यो।
यो उपन्यास लेख्दाखेरि चाहिँ उक्त युवतीको सहमति त लिनुभएको थियो।
एकदमै यहाँलाई मैले अघि भनिहालेँ नि, त्यो लेखिसकेपछि यहाँले भने जस्तै मैले उहाँहरूलाई चाहिँ पाण्डुलिपि दिएको थिएँ होइन, उहाँहरूले त्यो पढ्नुभयो।
हजुर।
त्यसपछि चाहिँ किताब निकालिसकेपछि पनि उहाँले निकाल्नुभन्दा अगाडि पनि आफ्नो भनाइ चाहिँ राख्नु भएको थियो। अनि अलिकता चाहिँ आफ्नो उपन्यासको बारेमा पनि लेख्नु भएको थियो, आफ्नो बारेमा लेख्नु भएको थियो। त्यसपछि उपन्यास निस्किसकेपछि पनि त्यसको लोकार्पण कार्यक्रममा, विमोचन कार्यक्रममा भनौँ, सार्वजनिक कार्यक्रममा उहाँको घर परिवार सबै गएर चाहिँ सहभागी हुनुभएको थियो, बोल्नु भएको थियो है। त्यसपछि टेलिभिजनहरूमा, एफएमहरूमा गएर पनि उहाँहरू चाहिँ अन्तर्वार्ता दिने, अब हाम्रो कहानी हो, खुसी हुनुभएको छ, किनभने सामान्य घर परिवारको कहानी हो त्यो। त्यसपछि चाहिँ उहाँहरूलाई सबैले चिन्ने होइन, जहाँ जाँदाखेरि पनि सबैले तेरो बारेमा उपन्यास निक्लिहालेछ भनेर एक किसिमले आफूलाई सेलिब्रेटी केही गरेको उहाँहरूले चाहिँ महसुस गर्नुभएको छ, जिन्दगी पाएको मेरो सार्थक भयो भन्ने किसिमको चाहिँ उहाँहरूमा चाहिँ त्यो बोध आएको छ।
लगभग लगभग अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। मैले सोध्न भुलेको र हजुरलाई भन्नु जस्तो लागेको केही छ भने भन्न सक्नुहुन्छ।
सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यतिखेर पछिल्लो चरणमा नोबेल नम्रताको विषयमा, विशेष गरी नायिका नम्रता श्रेष्ठको विषयमा व्यापक रूपमा मिडियामा चाहिँ विभिन्न कुराहरू आइरहेका छन्। मलाई पनि अब त्यो कुराले चाहिँ अब के होला भोलिका दिनमा होइन, कसरी अगाडि बढ्ने होला भनेर चाहिँ एउटा सोचमा चाहिँ पारेको थियो। अब अहिले पहिलोपटक यो सैघाली खबरबाट चाहिँ यो विषयमा चाहिँ मैले अन्यत्र केही पनि भनेको थिएन होइन। यो विषयमा चाहिँ केही कुराहरू भन्ने अवसर यहाँहरूले जुटाइदिनु भयो। मेरो अहिले पनि यहाँहरूको मिडिया मार्फत यही अनुरोध हो, कम्तीमा पनि नायिका नम्रता श्रेष्ठले पछिल्लो चरणमा राम्रो सङ्घर्ष गरिरहनु भएको छ, सफलता प्राप्त गरिरहनु भएको छ, उहाँहरूले अझै सफलता प्राप्त गर्नुहोस् र त्यो नोबेल नम्रता एक किसिमले निक्लिन्छ भनेर 3 वर्ष अगाडिदेखि नै भाइरल भएको कुरा हो।
र म यही यहाँहरूको मिडिया मार्फत अहिले पनि उहाँ नम्रता श्रेष्ठजीको अनुमतिमा त्यो पुस्तक निकाल्न चाहन्छु होइन। त्यसको लागि उहाँहरूको टिम उहाँले अनुमति दिनुहुन्छ होइन, उहाँहरू सकारात्मक बन्नुहुन्छ, बनिदिनुहुन्छ भन्ने चाहिँ म यहाँबाट चाहिँ यही मिडिया मार्फत फेरि पनि आग्रह गर्न चाहन्छु।
हुन्छ दाइ, व्यस्त समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अवश्य पनि दर्शकवृन्द, आज हामीले कुरा गर्यौँ साहित्यकार तथा वरिष्ठ पत्रकार सविन प्रियासनसँग, जुन विषयमा तपाईँलाई पनि एकदमै जानकारी लिन मन थियो। नायिका नम्रता श्रेष्ठले दिएको अभिव्यक्ति जुन अहिले भाइरल नै बनेको छ, त्यस विषयमा हामीले चिरफार गर्ने प्रयास गर्यौँ र यस विषयमा लेखकको भनाइ पनि तपाईँहरूमाझ लिएका छौँ। अब आशा छ कि यहाँहरू दुवैतर्फको कुरामा क्लियर भइसक्नु भएको छ र आशा पनि गरौँ सबिनजीले भनेअनुसार नै उहाँले भन्नुभएको छ कि लगभग लगभग आउँछ उपन्यास, तपाईँहरूले पढ्न पाउनुहुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ। आशा गरौँ त्यो उपन्यास त्यो दुईजनाको बिचमा सहमति होस् र त्यो उपन्यास बजारमा आएर हामीले पढ्न पाऊँ, यो यही आशा गर्दै आजको विषयबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।